प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षको अवसर पारेर पार्टीका नेताहरूलाई सिस्नु लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा उपस्थित नेताहरूलाई सुदूरपश्चिमको विषु पर्व मनाउँदै ओलीले सिस्नु लगाइदिएका हुन्। नयाँ वर्षमा सुदूरपश्चिममा विषु पर्व मनाइन्छ। यस पर्वमा सिस्नु लगाउने गरिन्छ। यसो गर्दा पुराना रोग व्याधिहरू जाने र नयाँ वर्षमा सबैको राम्रो हुने विश्वास छ। सोही चलन अनुसार नै अध्यक्षले सबै इन्चार्जहरूलाई सिस्नु लगाएर नयाँ वर्षको शुभकामना दिएको एमाले सचिव लेखराज भट्टले बताएका छन्। उनले आजको सचिवालय बैठक वैशाख 9 गते र 11 गतेको कार्यक्रममा केन्द्रित भएको पनि बताए। एमाले वैशाख 9 गते पार्टी स्थापना दिवस र सम्मान कार्यक्रम गर्दैछ। त्यस्तै 11 गते एमाले 40 वर्ष उमेरका 1 लाख युवालाई काठमाडौँको टुडीखेलमा भेला गरेर शक्ति प्रदर्शन गर्ने जानकारी पनि दिएको छ। एमाले कम्युनिस्ट पार्टी स्थापनाको 76औं वर्षगाँठ मनाउने भएको हो। सो दिन 7 जना नेताहरूलाई कम्युनिस्ट योद्धाका रूपमा सम्मान गर्ने निर्णय भएको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिएका छन्। सम्मानित हुनेहरूमा कञ्चनपुरका लालबहादुर विश्वकर्मा, जाजरकोटका रत्न शर्मा नेउपाने, दाङका शोभाराम बस्नेत, दाङ गोर्खाका वासपति देवकोटा, काठमाडौँकी शान्ता मानवी, सप्तरीका सत्यनारायण मण्डल र झापाका हरिचन्द्र शिवाकोटी रहेका छन्। त्यस्तै पुरा कम्युनिस्ट नेताहरूको स्मरण पुस्तक समेत सार्वजनिक गरिने गेवालीले जानकारी दिएका छन्। आजको बैठकमा एमाले पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादी अध्यक्ष प्रचण्डलाई पनि जवाफ दिएको छ। उसले अहिलेको सरकार परिवर्तन हुने कुनै पनि सम्भावना नरहेको भन्दै प्रचण्डलाई जवाफ दिएको हो। आजको सचिवालय बैठकमा यसबारेमा छलफल भएको जनाउँदै गेवालीले यस्तो राजनीतिक घटनाक्रम हुने सम्भावना नरहेको स्पष्ट पारे। यी नितान्त असान्दर्भिक कुरा हो। अहिले मुलुकका सामु जे जस्तो समस्या छन् त्यहाँ कहीँ पनि सरकार परिवर्तनको चर्चा हुने पनि कुरा न नेपाली जनताले त्यसलाई मन पराउँछन्। उनले भने, न त्यो कुनै समाधान हो न त्यस्तो कुनै सम्भावना छ। गेवालीले थपे, असम्भव, निरर्थक र अलोकप्रिय विषय उठाउनु पर्ने कुनै कारण छैन। त्यस्ता कुनै राजनीतिक घटनाक्रमको कुनै पनि सम्भावना देख्दिन। पछिल्लो समय प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तन हुने परिस्थिति बन्दै गइरहेको दावी गरिरहेका छन्। उनले आइतबार मात्रै पनि अब यो सरकार धेरै अगाडिसम्म नजाने प्रतिक्रिया दिएका थिए। यस्तै बैठकपछि पत्रकार सम्मेलन गरेर निर्णय जानकारी गराउँदै उपमहासचिव गेवालीले पूर्व राजा ज्ञानेन्द्र शाहको नयाँ वर्षको अवसरमा हिजो जारी शुभकामना सन्देशबारेमा छलफल भएको जानकारी दिए। 15 गतेको घटनालाई जनताको घरमा आएको जागरण भन्ने पूर्व राजाको अभिव्यक्तिमा एमाले आपत्ति जनाएको छ। गेवालीले छलफलले शाहमा अझै पनि प्राप्त उपलब्धि उल्ट्याउन सकिन्छ कि भन्ने सोच जीवितै रहेको निष्कर्ष निकालेको बताए। पूर्व राजाले नयाँ वर्षको अवसरमा सन्देश जारी गरेका थिए भने प्रचण्डले एक अन्तर्वार्ता र चितवनमा पुगेर नयाँ वर्षमा नयाँ सरकार बन्ने र कांग्रेसलाई साथ दिन आफू तयार भएको बताएका थिए।